रौतहटको सडक किनारमा एउटा सुटकेस भेटियो। त्यहाँ कुनै सामान्य सामान थिएन। सडक छेउमा बेबारिसे अवस्थामा रहेको त्यो सुटकेसले केही घण्टापछि एउटा यस्तो रहस्य खोल्ने थियो जसले केवल एउटा जिल्लालाई होइन, देशभरलाई स्तब्ध बनायो। त्यो सुटकेसभित्र एउटा महिलाको शव भेटियो र त्यसपछि प्रहरीले अनुसन्धानको क्रममा जसलाई मुख्य आरोपी भनेर खोजिरहेको थियो, केही दिनमै उही व्यक्ति एउटा आँपको बगैँचामा आफ्नै शरीरमा आगो लगाएको अवस्थामा भेटियो। तर आगो लगाउनु अघि उसले एउटा 9 मिनेटको भिडियो सार्वजनिक गरेको थियो। त्यो भिडियोमा केही यस्ता दाबी थिए जसले केसलाई झन्झन रहस्य बनाइरहेको थियो। आजको क्राइम कथामा हामी रौतहटको चर्चित सुटकेस शवकाण्डको कथाभित्र पस्दैछौँ। दर्शकवृन्द, हरेक कथा र घटनाबाट हामीले पाठ सिक्नुपर्छ र समाजमा सकारात्मक परिवर्तनका निम्ति तपाईँ हामीले पनि योगदान गर्नुपर्छ। यही सन्देश हामीले दिन खोजेका छौँ। यसकारण कथा अन्तिमसम्म हेर्नुहोला। यो केवल एउटा हत्याको घटना मात्र थिएन। यो प्रेम, सामाजिक दबाव, आरोप र मानसिक तनाव र अनेकौं अनुत्तरित प्रश्नले भरिएको एउटा जटिल रहस्य थियो। शनिबार राति करिब 9:30 बजेतिर रौतहटको गौर सिर्सिया सडक खण्ड अन्तर्गत मुडलवाला गेट नजिक सडक किनारमा एउटा शङ्कास्पद सुटकेस देखियो। रात अँध्यारो थियो, सडक सुनसान थियो। पहिलो नजरमा त्यो कुनै यात्रुले बिर्सेर छोडेको सामान जस्तै देखिएको थियो। तर भोलिपल्ट बिहान अवस्था बदलियो। जब त्यो सुटकेस खोलियो, भित्र देखिएको दृश्यले त्यहाँ उपस्थित मानिसहरू केही छिन मौन भए। त्यसभित्र एक महिलाको शव थियो। घटनास्थलमा तनाव फैलियो, स्थानीयहरू त्रसित बने। प्रहरी तत्काल घटनास्थलमा पुग्यो। केही समयमै मृतकको पहिचान भयो। उनी थिइन् रुबी कुमारी शाह, 26 वर्षीय रुबी, माइती रौतहटको माधवपुर, केही वर्षदेखि गौर क्षेत्रमा बस्दै आएकी, परिवारसँग सामान्य जीवन बिताइरहेकी एक महिला। तर कसरी उनी सुटकेसभित्र पुगिन्? किन उनको यस्तो अवस्था भयो? सबैभन्दा ठुलो प्रश्न यही थियो। प्रहरी अनुसन्धान अगाडि बढ्दै गयो। परिवारसँग सोधपुछ भयो, फोन रेकर्डहरू हेर्न थालियो। अन्तिम पटक कसले भेटेको थियो भन्ने खोजी सुरु भयो र बिस्तारै एउटा नाम अनुसन्धानको केन्द्रमा आउन थाल्यो, लक्ष्मण पासवान। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानमा उनी मुख्य शङ्काको घेरामा परेका थिए। तर अनुसन्धान थप अगाडि बढ्न नपाउँदै घटनाले फेरि अर्को मोड लियो, किनभने प्रहरीले खोजिरहेको व्यक्ति आफै जलेको अवस्थामा भेटियो। बिहिबार बिसुनपुरवा मानपुर सडक नजिकको एउटा आँपको बगैँचा, त्यहाँ एक व्यक्ति शरीरमा गम्भीर आगोले पोलेको अवस्थामा फेला परे। ती व्यक्ति अरू कोही थिएनन्, लक्ष्मण पासवान नै थिए। घटनास्थलमा तत्काल हतार मचियो। उनलाई गम्भीर अवस्थामा तत्काल अस्पताल लगियो। पछि थप उपचारका लागि काठमाडौँ रिफर गरियो। तर त्यसअघि अर्को कुरा सार्वजनिक भइसकेको थियो। आगो लगाउनुभन्दा केही समय अघि उनले फेसबुक मार्फत करिब 9 मिनट आफ्नो भिडियो सार्वजनिक गरेका थिए र त्यहीँबाट कथाले अर्को गहिरो मोड लियो। भिडियोमा उनले आफूलाई निर्दोष दावी गरेका थिए। उनले आफू र रुबीबीच धेरै वर्ष अघिदेखिको प्रेम सम्बन्ध रहेको बताएका थिए। उनको दावी अनुसार उनीहरू कक्षा 7 देखि नजिक थिए, पछि भागेर विवाह समेत गरेको दावी गरेका थिए। तर भिडियोमा उनले त्यति मात्र भनेनन्। उनले परिवारबाट आएको दबावको कुरा गरे, आर्थिक अवस्थाले लिएर हुने तनाव, सामाजिक अपमान र अन्य व्यक्तिहरूको भूमिकाबारे आरोपहरू लगाएका छन्। उनले केही व्यक्तिहरूमाथि दबाव, प्रलोभन र ब्ल्याकमेलिङका आरोपहरू पनि लगाए। तर दर्शकवृन्द, त्यहाँ एउटा कुरा धेरै महत्त्वपूर्ण छ। यी दबावहरू भिडियोमा प्रस्तुत आरोपहरू मात्र हुन्, किनकि यसको सत्यता अनुसन्धानबाट पुष्टि हुन बाँकी छ। प्रहरीले पनि यस विषयमा थप अनुसन्धान भइरहेको जनाएको छ। अहिले प्रश्नहरू धेरै छन्। यदि भिडियोमा भएका कुराहरू सत्य हुन् भने के यो घटना केवल दुई व्यक्तिको सम्बन्धको परिणाम थियो वा कथाभित्र अर्को लुकेको तह पनि छ? यदि उनी निर्दोष थिए भने किन उनी भागे? किन आफ्नै शरीरमा आगो लगाउने प्रयास गरे? यदि दोषी थिए भने किन अन्तिम समयमा यस्तो भिडियो सार्वजनिक गरे? यी सबै प्रश्नहरूका उत्तरहरू अझै भेटिन बाँकी छन्। प्रहरी अहिले प्रत्येक कोणबाट अनुसन्धान गरिरहेको छ। कल डिटेल, सम्बन्धको इतिहास, घटनाको समयरेखा, भिडियोको सत्यता, सबै कुरा जाँच भइरहेको छ। घटना आलै छ, यसकारण घाइते अवस्थाका कारण मुख्य आरोपीको विस्तृत बयान लिन प्रहरीले सकिरहेको छैन। तर अहिले धेरै प्रश्नहरूको उत्तर अधुरो छ। कहिलेकाहीँ अपराध केवल एउटा घटनाबाट जन्मिँदैन, त्यसको पछाडि वर्षौंको दबाव हुन्छ, नदेखिएको पीडा हुन्छ, अदृश्य शक्तिहरू हुन्छन्, टुटेका सम्बन्धहरू हुन्छन्, कहिलेकाहीँ मौन भएर बसेका मानिसहरूको चिच्चाहट पनि हुन्छ। तर एउटा कुरा सधैँ याद राख्नुपर्छ, आरोप र सत्य एउटै कुरा हुँदैनन्। सत्य प्रमाणबाट स्थापित हुन्छ, तर अनुसन्धान सकिनु अघि नै निष्कर्षमा पुग्नु उचित हुँदैन। सत्यले ढोका ढिलो खोले पनि एक दिन अवश्य खोल्नेछ। रुबी कुमारी शाहको यो घटनाले पनि सत्य एक दिन खोल्नेछ, हत्यारा उम्किने छैन भन्ने कुरा पुष्टि गर्नेछ। त्यसैले दर्शकवृन्द, तपाईँहरू जुन जहाँ अवस्थामा हुनुहुन्छ त्यहाँ सुरक्षित रहनुहोला। आफूलाई परेको मार्का, आफूलाई परेको अन्यायका विरुद्धमा सधैँ आवाज उठाउनुहोला र न्यायका पक्षमा सधैँ आफू अघि बढ्नुहोला र न्यायका लागि सबैले आफआफ्नो स्तरबाट दबाब दिनुपर्छ। न्यायालयको ढोका सधैँ ढकढकाइरहनुपर्छ। चुप बस्नु न्यायपूर्ण हुँदैन। विद्रोह नै न्यायको पहिलो ढोका हुन जान्छ। आशा छ रुबी कुमारी शाहले पनि यो घटनाबाट न्याय पाउनेछन्। उनका परिवारहरूले अवश्य पनि न्याय पाउनेछन्। उनीहरूले न्यायका लागि वर्षौँसम्म कुरिरहनु नपरोस्। न्याय जिउँदैछ भन्ने फेरि पनि प्रमाण अदालतले दियोस्।